रवि लामिछानेले शालिग्राम पुडासैनीलाई मृत्युको लागि विवश गर्यो, दुरुत्साहन दियो भने दुरुत्साहन कहाँ दियो भनेको नि? चितवनमा दियो, काठमाडौँमा दियो, कहाँ दियो?
नमस्कार आदरणीय दर्शकवृन्द, यो अर्को प्रस्तुतिमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पत्रकार शालिग्राम पुडासैनी आत्महत्या वा हत्या यो विषयको टुङ्गो लागिसकेको छैन। यद्यपि त्यो प्रकरणसँग जोडेर सञ्चारकर्मी रवि लामिछाने सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको अवस्था छ र पछिल्लो पटक जिल्ला अदालत चितवनले फेरि थप 5 दिन प्रहरीसँगै प्रहरीको नियन्त्रणमा राखेर अनुसन्धान गर्नका लागि प्रहरीलाई अनुमति दिएको छ। जब यो पछिल्लो पटक जिल्ला अदालतले जुन खालको अनुमति दियो त्यसपछि फेरि सामाजिक सञ्जाल एकपटक तातेको छ र विशेष गरी मुलुकी अपराध संहिता ऐन 2074 को धारा 185, जहाँ आत्महत्याका लागि कोही कसैलाई दुरुत्साहन गरेको पाइएमा जुन खालको कारवाही हुन सक्ने भन्ने जो व्यवस्था छ त्यो कानुनी व्यवस्था नै अर्थहीन भएको कतिपय अधिवक्ताहरूले त्यो खालको तर्क गरिरहनु भएको छ। अनि सँगै यति बेला सञ्चारकर्मी रवि लामिछाने सहितलाई अनुसन्धानका लागि प्रहरी नियन्त्रणमा लिइरहँदाखेरि त्यसका पक्ष र विपक्षमा आवाजहरू आइरहेका छन् र कतिपयले भनिरहेका छन् कि सञ्चारकर्मी लामिछाने सहितलाई फसाउन खोजिएको हो। अनि कतिपयले भनिरहेका छन् कि सञ्चारकर्मी भन्दैमा लामिछाने लगायतलाई नियन्त्रणमा लिनै नहुने हो। यी र यस्ता पक्ष र विपक्षमा आवाजहरू आइरहेका छन्। हामी आजको कार्यक्रममा विशेष गरी मुलुकी अपराध संहिता ऐन 2074मा भएको जुन व्यवस्था हो त्यो व्यवस्था नै अर्थहीन भनेर जसरी टिप्पणी भइरहेको छ, वास्तवमा त्यो ऐनको त्यो बुँदा साँच्चै अर्थहीन नै हो त? के कारणले अर्थहीन हो यदि हो भने, र होइन भने के हो? र यो पछिल्लो समयमा जो अगाडि बढिरहेको चलिरहेको जो विषय छ, जुन मुद्दा छ, यसैको सेरफेरमा केन्द्रित रहेर कुराकानी गर्छौँ र यसका लागि यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु भट्टराई। स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु,
यो पछिल्लो पटक पत्रकार शालिग्राम पुडासैनी प्रकरणले सामाजिक सञ्जालदेखि लिएर सदन सडक सबै तातेको अवस्था छ। यो प्रकरणलाई कुन रूपमा लिनुभएको छ यहाँले?
धन्यवाद। पहिलो कुरा त के हो भने हामी विधिको शासन भन्छौँ, लोकतन्त्र भन्छौँ, न्यायिक स्वतन्त्रताका कुरा गर्छौँ। पहिलो कुरा त अदालतको विचाराधीन रहिसकेको विषयमा आम रूपले सार्वजनिक रूपमा छलफल गर्न हुने कि नहुने, वाद विवाद गर्नु हुने कि नहुने, अनुसन्धानलाई सहयोग गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने काम कार्यवाही गर्नु हुने कि नहुने, यी यावत कुराहरू आफ्नो ठाउँमा छँदैछन्। र अदालतको विचाराधीन रहेको विषयमा तपाईँले पार्लियामेन्टमा पनि बहस छलफल गर्न पाउनुहुन्न। तर अहिले पत्रकार रवि लामिछानेलाई पत्रकार शालिग्राम पुडासैनीलाई मृत्युवरण गर्नका लागि उक्साइयो, त्यस खालको वातावरण बनाइयो भनेर जे मुद्दा चलाइएको छ अथवा मुद्दा चलाउने अनुसन्धान गर्ने क्रममा छ, यसमा धेरै प्रश्नहरू उठिराखेका छन्। पहिलो कुरा त यो हाम्रो अहिलेको जुन फौजदारी कार्यविधि संहिता छ, यो फौजदारी कार्यविधि संहिताले कुनै फौजदारी कसुरको अभियोग लागेको मान्छेलाई अदालतको अनुमति लिएर 25 दिनसम्म हिरासतमा राख्न सक्छ, त्यो कानुनी व्यवस्था छ। अब हिरासतमा राख्नुपर्छ कि पर्दैन भन्ने कुरा गर्ने हो भनेदेखि अनुसन्धान अधिकारीले हिरासतमा नराखेर पनि मुद्दाको अनुसन्धान गर्न सकिन्छ। किनभने जो मासी जाने भएन, भागी जाने भएन, विदेशी नागरिक होइन र अड्डाले खोजेको बेलामा अनुसन्धानको लागि साथसङ्गत सहयोग गर्न सक्छु भन्ने त्यस्तो खालको प्रतिबद्धता लिखत कागज गराएर यही संहिताको दफा 15 ले त्यो अधिकार अनुसन्धान अधिकारीलाई दिएको छ। यसकारणले गर्दा अहिले देशभरि यो घटनालाई लिएर जसरी आम नेपाली जनता, आम मानिसहरू चाहिँ होइन यो एउटा चाहिँ फसाइयो, षड्यन्त्रको काम कार्यवाही गरियो, र यसमा राजनीतिक गन्ध छ भनेर नेकपा का अध्यक्ष प्रचण्डजी र अब यो भरतपुरका मेयर प्रचण्डजीकै छोरी र प्रचण्डजीकै बडीगार्ड अहिले त्यहाँ अनुसन्धान अधिकारी त्यहाँको कर्म, यी सबै कुराले गर्दाखेरि चाहिँ होइन यो चाहिँ रविलाई फसाउने काम कार्यवाही गरिएको हो, राजनीतिक गतिविधिको कारणले यो काम कार्यवाही गरिएको हो भन्ने एक थरी आएको छ भने अहिले रविजीको पक्षमा जुन प्रकारको जनमानस छ, अब तपाईहरुले पनि धेरै हेरिराख्नु भएको होला, खबरदार यहाँ राजनीतिका कुरा सुरा आदि इत्यादि केही छैन, यो विशुद्ध एउटा पत्रकारलाई फसाउने काम कार्यवाही गरियो भनेर भनेको छ भने भर्खरै म आम सञ्जालमा हेरिराखेको छु, एउटा कुनै विदेशी युट्युबमा पनि मैले हेर्दै थिएँ, नेपालमा ठुलो परिवर्तन हुँदैछ, अब रवि लामिछाने त प्रधानमन्त्री पो हुँदैछ भनेर आइराखेको छ। एकातिर यो राजनीतिक कुरा होइन भनिरहेछ, अर्को कुरा होइन मन्त्री र प्रधानमन्त्रीको हैसियतमा पुगिराखेको भन्ने कुरा आइराखेको छ। अर्को कुरा ठिक छ, एकजना पुडा सैन्यजी उहाँले आत्महत्या गर्नुभयो अथवा उहाँको हत्या भयो भन्ने कुरामा दुईटा कुरा म यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु। म एउटा कानुनको विद्यार्थी भएको कारणले गर्दा शालिग्राम पुडा सैन्यजीको नाउँबाट शालिग्राम पुडा सैन्यजीको अडियो भनेर बाहिर आएको भिडियो टेप जे जे छन् त्यो भिडियो टेपमा शालिग्रामजीको शरीरमा घाउ चोट निलडाम मलाई फल्नाले कुटे आदि इत्यादि गरे सताइए भन्ने कुराको कथन त छैन। अनि त्यो कथन छैन भने उहाँले रुँदै मलाई आत्महत्या गर्नलाई अमुक मानिसले चाहिँ प्रेरणा गर्यो भनेर शालिग्रामजीले भन्नुभयो भने शालिग्रामजीले चाहिँ त्यो भनाइमा यदि विष्णु भट्टराईले चाहिँ मलाई यो आत्महत्या गर्नको लागि प्रेरित गरेको थियो भने मैले समाउनुहुन्थ्यो। त्यसकारणले गर्दा अमुक मान्छेले उसलाई आत्महत्या गर्नका लागि प्रेरित गर्यो भन्ने कुराको सबुत अहिले अनुसन्धान अधिकारी समक्ष के छ? किनभने मृतकले नै यो कुरा भन्यो भनेर तपाईँले भन्नुभएको छ। अब उनले त्यो बोलेको हो कि होइन? मृतक त मृतक भइगयो, फेरि बोल्न पाउँदैन। होइन, ऊ त होटलमा झुन्डिएको अवस्थामा, पलङमा खुट्टा टेकेको अवस्थामा थियो, त्यस्तो अवस्थामा पनि मान्छे झुन्डिन्छ त? यो त कुटेर मार्या हो, शरीरभरि निलडाम छ भने। अडियोमा निलडाम छैन, अनि भिडियोमा चाहिँ निलडाम देखिएको छ, निलडाम पनि मलाई रविले लगायो भनेको पनि छैन। यस कारणले गर्दाखेरि यो वास्तवमा जोसुकै मानिसलाई जुनसुकै बेला जतिसुकै खेर फसाउन सक्ने दुरुत्साहन दियो, आत्महत्या गर्नलाई दुरुत्साहन दियो भनेको छ। रविले आत्महत्या गर्न दुरुत्साहन दिएको भन्ने कुरा कुन प्रमाणबाट देखियो? अब अहिले जुन त्यो अडियो भनेको छ त्यो अडियो शालिग्रामकै हो त कि त्यो अडियो अरू कसैले भनेको थियो कि होइन भनेदेखि डोरी पनि राखेको छ। अनि
त्यो भिडियो नै जो सार्वजनिक भइसकेपछि अब त्यो भिडियो नै शालिग्रामको हो कि होइन भन्ने विषयमा त त्यति दुविधा नरहला या के हो?
एकैछिन, भिडियोको बारेमा एउटा कुरा भयो, अडियोको बारेमा एउटा कुरा भयो। मैले यहाँ समक्ष दुईटा कुरा राखेँ। अडियो ठिक छ, भोइस होला, निलडाम छैन। निलडाम सहित झुन्डिएको कुरा भिडियोमा आयो, जहाँ चाहिँ प्रत्यक्ष रूपमा देखिन्छ, त्यहाँ अडियो छैन। अनि त्यो अडियो र भिडियो एउटै हो भनेर कसरी भन्नुहुन्छ? यसै कारण मैले यहाँलाई के निवेदन गर्न खोजेको, यति मात्र निवेदन गर्न खोजेको हो भनेदेखि रवि लामिछानेले शालिग्रामजीलाई मर्नको लागि, आत्महत्या गर्नको लागि प्रेरित गर्दा रवि लामिछानेले भन्दैखेरि मरि नै हाल्नुपर्ने उहाँको त्यत्रो बाध्यता र वाञ्छनीयता के थियो? एक। र दोस्रो कुरा, तँ मर अथवा तँ आत्महत्या गर अथवा तैँले चाहिँ यस्तो गरे पनि हुन्छ भनेर रवि लामिछानेजीले भनेको कुरा कहाँबाट देखियो, कसरी प्रमाणित हुन आयो? होइन भनेदेखि त भोलि एउटा कुनै मानिस त्यसरी झुन्डिएर आत्महत्या गरेर मरेको रहेछ भने उसको बाँकी रहेको परिवारले होइन मेरो श्रीमानलाई अथवा मेरो दाइलाई, मेरो भाइलाई, मेरो भतिजलाई, मेरो भान्जालाई त अमुक मान्छेले पो तँ आत्महत्या गरे हुन्छ, तँ जस्तो मान्छे त बाँच्नुको केही कारण छैन, तँ त नालायक पो रहेछस् भन्नुभएको थियो, अनि मेरो अमुक मान्छे चाहिँ मृत्युवरण गर्यो भने यस्तो पनि कुनै कानुन हुन्छ भने?
भनेको कानुनमा जुन यो मुलुकी अपराध संहिता ऐन 2074 जो छ, यहाँको टेबलमा जो छ, यसको दफा 185 मा यो सम्बन्धी जो व्यवस्था छ त्यो कानुन नै अर्थहीन छ भन्ने कुरा हो तपाईँ।
हो, निश्चित रूपमा। किनभनेदेखि पहिलो कुरा, मानिसलाई, एउटा कुनै पनि सचेत जागरुक मानिसलाई मैले अथवा कसैले तिमी त आत्महत्या गर, तिमी त मर भनेर भनेको कुरा तपाईँ कसरी स्थापित गर्? मैले एकछिनलाई भनौँ, अहिले शालिग्रामजी चाहिँ झुन्डिएको अवस्थामा पाइएको रहेछ, खोला फालालेर बगेर मर्या भए नि त के हुन्थ्यो? त्यस कारणले गर्दाखेरि र यदि त्यत्तिकै कारणले शालिग्रामजीले उहाँले आत्महत्या गर्नुभएको रहेछ भने शरीरमा चोट, निल, डाम, डोरी लगायतका कुरा त्यो कसले डोरी सोरी ल्याएर राखिदियो त? र अझै अर्को कुरा के भने एकछिनलाई मान्नुहोस्, मैले कुनै काम कार्यवाही गर्दै गर्दा आफूलाई अत्यन्त बढी हीनता बोध, अपमान बोध गरेँ, अब यो जिन्दगीमा बाँचिराख्नुभन्दा त बरु मर्नु बेस छ भनेर म आफैले गरेको क्रियाकलापले मैले आत्महत्या गर्न सक्दिनँ। र अब त आत्महत्या गर्ने बित्तिकै अमुक एउटा कोही नजिकको मान्छेलाई, रिस उठेको मान्छेलाई फसाउन सक्ने कानुन भयो। यस कारणले गर्दाखेरि यो हाम्रो अपराध संहिताको दफा 185 जे छ, यो वास्तवमा जसलाई रिस उठ्यो, जो सत्ता शक्तिमा छ, उसले त्यसको दुरुपयोग गर्ने अवस्था भयो। अहिले त पटक पटक के भनिएको छ भने भ्रष्टाचारीको विरुद्धमा काम कार्यवाही गर्यो, अब निर्मला पन्तवाला कुरामा पनि सरकार पनि अहिले वामपन्थीको सरकार छ, अनि त्यहाँबाट अहिले त्यो मेयर सेयरको कुरा हामीले जे गर्यौँ, उहाँ आफू मेयर हुनुहुन्छ, बुवा चाहिँ सत्ताधारी दलको अध्यक्ष हुनुहुन्छ। यो सब कुराले गर्दा त जहिले पनि जसलाई पनि फसाउन सकिने अवस्था भयो नि।
यो जस्तो यो कानुन अनुसार चाहिँ अब जस्तो कानुन ठिक या बेठिक एउटा पाटो रह्यो होइन, अब जस्तो यसका विषयमा थप बहस छलफल हुन सक्ला, तर यो कानुन अनुसार चाहिँ जो त्यो सञ्चारकर्मी पुरासैनीले जुन भिडियोमा जसलाई आरोप लगाउनु भयो त्यही आरोपलाई आधार मानेर अनुसन्धानका लागि नियन्त्रणमा लिन त सक्ने हो नि होइन प्रहरीले, त्यो हुनै नसक्ने भन्ने हो कि के हो?
होइन, अनुसन्धान गर्न पाइने कुरा हो, अनुसन्धानै गर्न पाइँदैन भन्ने कुरा भएन। हामी रुल अफ लको कुरा गर्छौँ, तर हुल अफ लको व्यवहार गर्छौँ कि हुलले कानुनलाई हातमा लिनु भएन। तर प्रश्न के हो भनेदेखि अहिले अडियोबाट रवि लामिछानेले मलाई आत्महत्या गर्नका लागि प्रेरित गरे, विवश गरे जे भनिएको छ, अहिले रवि लामिछानेको त कुनै त्यस्तो कुरा तपाईँले पाउनु भएको छैन। एउटा सार्वजनिक गरेको अडियोमा जे कुरा देखिन्छ अथवा जे कुरा सुनिन्छ, ऊ मृत्यु भएको झुन्डिएको ठाउँमा पुग्दाखेरि त्यो अडियोलाई त्यसले कोरोबोरेट गर्दैन के? किन गर्दैन भने रविले मलाई कुट्यो त भनेको छैन नि, उसको शरीरभरि निलडाम छ। यसै कारणले गर्दाखेरि छानबिनै गर्नु हुँदैन भन्ने कुरा चाहिँ होइन, छानबिन गर्न चाहिँ पाउनुपर्छ, छानबिन हुनुपर्छ। तर यो जे घटना देखिराखिएको छ, यो घटनाले गर्दाखेरि अहिले यस्तै कुरा गर्ने हो भने जहिले जसलाई जहिले सुकै पनि फसाउन सक्ने अवस्था भयो र तत्काल प्राप्त। त्यसैले हाम्रो यो फौजदारी कार्यविधि संहिता अथवा फौजदारी कार्यविधिको संहिता जे छ त्यसले अनुसन्धान अधिकारीले हिरासतमा नराखिकन पनि अनुसन्धान गर्न सक्छ।
त्यो पनि व्यवस्था छ।
र
कस्तो के छ त्यो भन्नुहोस् त।
यो फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 14 ले हिरासतमा राख्ने व्यवस्था गर्दै दफा 15 ले हिरासतमा नराखिकन पनि अनुसन्धान गर्न सकिन्छ। तपाईँको बारेमा हामी छानबिन गर्दैछौँ। अब जस्तै भन्नुहोस् न, अमेरिकाको राष्ट्रपतिको हत्या भयो होला, आज 50औं वर्ष भयो होइन, अब राजीव गान्धीको हत्या, संसारमा यस्ता घटनाहरू हुन्छन् र अनुसन्धान 25 दिनमा टुङ्गिनुपर्छ भन्ने मान्यता गर्ने हो भने त 25 दिन पछाडि थाहा पाइएन भने त मैले मान्छे मारेको रहेछु भने पनि त म सधैँ उन्मुक्ति हुने भएँ नि। तर अनुसन्धान अधिकारीले ठिक छ, आफूलाई कागज गराएर तपाईँ यो यो घटनामा यो यो परिस्थितिमा हामीलाई अनुसन्धानमा सहयोग गर्नलाई आउनुहोस् भन्यो भने देश बाहिर भागिजाने, मरिजाने, नासिजाने कुरा छैन। त्यो के भयो त? उसलाई आफ्नो काम पनि गर्न देऊ, अनुसन्धानमा सहयोग पनि गर्न देऊ, के आपत्ति छ? र कुनै एउटा नागरिकलाई जति सक्दो चाँडो, जति सक्दो सम्भव, लोकतन्त्र भन्छौँ हामी, उसको वैयक्तिक स्वतन्त्रताको संरक्षण गर्नु पो राज्यको कर्तव्य हो त। गम्भीर फौजदारी अपराध रहेछ, कानुनले, प्रमाणले, अनुसन्धानले देखिएको रहेछ भने एउटा कुरा भयो। यस्तो भ्रमोत्पादक कुरामा थुनामा राखिराख्नुपर्ने के जरुरी छ र?
के गर्न सक्थ्यो जस्तो प्रहरीले यही सन्दर्भमा?
प्रहरीले रवि लामिछाने उप अनुसन्धानको कारवाही गर्नलाई तपाईँ हामीलाई, हामीले खोजेको बेलामा, हामीले चाहेको बेलामा अनुसन्धानमा तपाईँ सहयोग गर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ उपस्थित गर्नुहोस्, त्यहाँ उपस्थित गर्नुहोस् भनेर त्यसरी कागज गराएर छोड्न मिल्ने अवस्था विद्यमानता छ। र अर्को कुरा के भने, मैले हालाकि यो 33 केजी सुनवाला कुरामा पनि भनेको थिएँ, घटना भयो काठमाडौँमा, 33 केजी सुनको घटना त यहाँ भयो, सनम साक्यको हत्या भयो चाहिँ विराटनगरमा, अनि सुनको मुद्दा लगेर विराटनगरमा चलाइयो, हत्याको कुरा उहाँ चलाइयो। मैले के भन्न खोजेको भने फौजदारी मुद्दा जहाँ अपराध भयो त्यहाँबाटै हेर्नुपर्छ। तपाईँले काठमाडौँमा मुद्दा चलाउनु भएन भने त मोरङ जिल्ला अदालतले त काठमाडौँमा सुनको घटना भएको कुरालाई हेर्न सक्दैन। मैले यो कुरा यस कारणले भनिराखेको छु, रवि लामिछानेले शालिग्राम पुडासैनीलाई तिमी चाहिँ आत्महत्या गर्नको लागि गर this and that भन्यो भने उसले कुन जिल्लामा भन्यो? चितवनमा भन्यो, झापामा भन्यो, काठमाडौँमा भन्यो, दार्चुलामा भन्यो, डडेलधुरा कहाँ भन्यो भने? उसले भनेकै कुरा एकछिनलाई मान्नुहोस्, जस्ताको तस्तै मान्नुहोस् ल। उसले भनेको त्यो टेपमा मलाई रवि छानेले आत्महत्या गर्नको लागि चाहिँ विवश गर्यो अथवा चाहिँ दुरुत्साहन गर्यो भनेर भनेपछि त्यो दुरुत्साहन गर्ने काम कहाँ भयो? चितवनमा भयो कि काठमाडौँमा भयो कि ललितपुरमा भयो कि दार्चुलामा भयो? यस कारणले गर्दा साँच्ची भन्ने हो भने त फौजदारी कसुरको अनुसन्धान र तहकिकात जहाँ कसुर भएको छ त्यहाँबाट गर्नुपर्छ। रवि लामिछानेले काठमाडौँमा भनेर छ भने चितवनमा मुद्दा चल्छ त, खारेज हुन्छ।
अब जस्तो त्यो त जो शालिग्राम पुडासैनीको शव चितवनमा भेटियो होइन, त्यो भेटिसकेपछि चितवन जिल्ला अदालतमा चितवन प्रशासनले त्यो प्रक्रिया अगाडि बढाएको होला नि, त्यस्तो मिल्दैन।
त्यसो होइन, त्यसो होइन। हामीले शालिग्राम पुडासैनीको पार्थिव शरीर र उहाँले देह त्याग गर्नुभएको प्रश्न उठिराखेका छैन। शालिग्रामको मृत्युको बारेमा प्रश्न उठिराखेका छैन। शालिग्रामलाई मृत्युवरण गर्नलाई विवश तुल्यायो रवि लामिछानेले भन्ने कुराको मुद्दा उठिराखेको छ। भने तिमी ठिक छ, मृत्युदण्डको लागि दुरुत्साहन दिने काम गर्यो भने दफा 158 ले सजाय त हुन्छ, तर दुरुत्साहन दिने काम कहाँ गर्यो? काठमाडौँमा गर्यो, भरतपुरमा गर्यो, झापामा गर्यो, डोटी बैतडी कहाँ गर्यो? किनभने फौजदारी मुद्दा कसुर भएको इलाकाबाट हेर्नुपर्छ। अहिले त शालिग्रामजीले भन्नुभएको छैन नि मलाई काठमाडौँमै चाहिँ त मरे मर भनेर दुरुत्साहन गर्नुभयो, उहाँले काठमाडौँमा पनि भनेको छैन। होइन, चितवनमा आएर रवि लामिछानेले तैँले मृत्युवरण गरे हुन्छ भनेको कारणले म चाहिँ मृत्युवरण गरेँ, पासो झुन्डिएर मरे त भनेको छैन। यस्तो खालको गफै गफको कुरामा मुद्दा चल्छ भने मान्छेको वैयक्तिक स्वतन्त्रतालाई अपहरण गर्ने जस्तो कुरा यति ठट्टा हल्का फुल्काको बारेमा हुन सक्ने विषय होइन
तर मान्छेहरू के भनिरहेछन् भने जस्तो जो मर्ने मान्छे हो, मर्ने मान्छेले भनेको कुरा भन्दा त्यो अनुसन्धानका लागि अर्को प्रमाण, अनुसन्धानका लागि है अर्को प्रमाण त के हुन सक्छ र भनेर पनि भनिरहेछ।
हो त। त्यसैले अनुसन्धान अधिकारी नैसँग कुरा गरौँ, अनुसन्धान अधिकारी अथवा अदालत समक्षै भनौँ। अहिले मैले जे कुरा तपाईँलाई भने, रवि लामिछानेले शालिग्राम पुडासैनीलाई मृत्युको लागि विवश गर्यो, दुरुत्साहन दियो भने दुरुत्साहन कहाँ दियो भनेको नि? चितवनमा दियो, काठमाडौँमा दियो, कहाँ दियो? अहिले त त्यो टेप जे अडियो बाहिर छ, होइन उसले त मृत्युवरण गर्नका लागि दुरुत्साहन गर्यो, यति मात्रै हो, तर कहाँ गर्यो त्यो छैन
त्यसो भए त सबै कुराहरू त्यो उल्लेख नभइकन कसैलाई अनुसन्धानका लागि किन नियन्त्रणमा लिने भन्ने कुरा पनि उठ्ला होइन?
हो। त्यसैले मैले भनेको अनुसन्धान अधिकारीले तपाईँ डेटमा छोड्नु सक्नुहुन्छ उहाँलाई, तपाईँले थुनामै राख्नुपर्छ, केही जरुरी छैन। र अहिले त जसले जाहेरी दरखास्त पर्यो होला, जे पर्यो होला, शालिग्राम पुडासैनीजीको निकटस्थ मान्छेहरूले जाहेरी दरखास्त दिनुभयो होला। रवि लामिछानेले फौजदारी कार्यविधि संहिता ऐन 2074 को दफा 185 बमोजिम आत्महत्या गर्नका लागि दुरुत्साहन दियो भनेपछि दुरुत्साहन कहाँ दियो? काठमाडौँमा दियो, नेपालमा दियो, अमेरिकामा दियो। अब अहिले त आम दूरसञ्चार यस्तो आम सञ्चारको कुरा छ, त्यो अमेरिकामै बसेको एउटा साथीले मलाई भनिदियो अरे, भट्टराईजी तेरो अब जिन्दगी ठिक छैन यार, त मृत्युवरण गरे हुन्छ भनेर अमेरिकामा भएको एउटा साथीले भनिदियो। कहाँ चलाउनुहुन्छ त्यो मुद्दा? अमेरिका चलाउनुहुन्छ कि नेपालमा चलाउनुहुन्छ? त्यसै कारणले शालिग्राम पुडासैनीले भनेको ल त्यो कुरा होला, रवि लामिछानेले दुरुत्साहन कहाँ दियो? काठमाडौँमा दियो, नेपालमा दियो, भारतमा दियो। यस कारणले गर्दाखेरि फौजदारी मुद्दा जहाँ अपराध चल्छ, जहाँ अपराध हुन्छ, त्यहाँको अदालतले हेर्नुपर्छ। चितवनमै मलाई मृत्युवरण गर्नको लागि रवि लामिछानेले मलाई दबाब दियो भनेर त शालिग्रामले पनि भन्नुभएको छैन। अनि चितवनमा कसरी मुद्दा चल्छ?
भनेको यो चितवनमा नचल्ने खालको मुद्दा हो तपाईँको भनाइ?
किन मेरो भनाइ होइन कि क्षेत्राधिकार होइन त एकछिन त्यसो भने त ज्यान मुद्दा काठमाडौँमा पनि चल्छ, के अरे ललितपुरमा पनि चल्छ। ललितपुर र काठमाडौँ दुईटा बेग्लै बेग्लै जिल्ला अदालत छन्। त ज्यान मुद्दा किन यो कोही ललितपुरमा दर्ता हुन्छ, कोही काठमाडौँमा दर्ता किन हुन्छ? किनभने ललितपुर जिल्लाको भौगोलिक प्रादेशिक क्षेत्राधिकारभित्र परेको ललितपुर जिल्ला अदालतले हेर्ने, काठमाडौँ जिल्ला अदालतको प्रादेशिक क्षेत्राधिकारभित्र रहेछ भने काठमाडौँमा गर्ने। त्यसै कारण मैले भने अहिले रवि लामिछानेले मृत्युवरण गर्नको लागि शालिग्राम पुडासैनीजीलाई दुरुत्साहन दियो भने त्यो दुरुत्साहन दिने काम कहाँ भयो? काठमाडौँमा भयो, चितवनमा भयो? चितवनमा त तपाईँले डेड बडी मात्रै देख्नु भएको छ र जुन टेप सार्वजनिक भयो भनेर रवि लामिछानेले यो कुरा भनेको छ भन्ने हो भने रवि लामिछानेले काठमाडौँमा भन्यो कि भक्तपुरमा भन्यो भन्नु पर्यो नि त।
जस्तो अब यो मुलुकी अपराध संहिता ऐन 2074 को दफा 185लाई जो आधार मानेर जुन खालको यो अनुसन्धान जो अगाडि बढाइएको छ र अनुसन्धान अगाडि बढाइरहँदाखेरि सडकमा जे देखिएको छ, सामाजिक सञ्जालमा जे देखिएको छ र कानुनमा जे छ, अहिले जे भइरहेछ नि यसलाई हेर्दाखेरि तपाईँ एकजना अधिवक्ता के भन्न चाहनुहुन्छ? थप जस्तो यो कानुन नै सुधार गर्नुपर्ने हो या जो हामी जो नेपालीहरूको हुन्छ नि मानसिकता नै परिवर्तन गर्नुपर्ने हो कि गर्नुपर्ने चाहिँ के हो?
त्यसैले मैले सुरुमै निवेदन गरेँ, यो अहिले वास्तवमा 62-63 पछाडिदेखि हामीले के गरी हेरिराखेका छौँ, आम रूपबाट हेरिराखेका छौँ, रुल अफ ल होइन, हुल अफ ल। जसले हुल गर्न सक्यो, जसले जबरजस्ती गर्न सक्यो, जसले मनपरी गर्न सक्यो, त्यहाँ कानुनको शासन, साँच्ची भन्ने हो भने कानुनको शासन नै छैन। मैले सुरुमा भने अहिले ठिक छ, यो अहिले आत्महत्या होला अथवा दुरुत्साहन दिएको होला, दुरुत्साहन दिएको नहोला। अब कानुनी कुरा मैले तपाईँलाई निवेदन गरेँ, काठमाडौँमा मुद्दा चल्थ्यो कि पाटनमा चल्थ्यो कि ललितपुर के अरे चितवनमा चल्थ्यो कि, कमसेकम त्यो काम कार्यवाही गर्ने वातावरण खोइ, खालि हुल गरेका छौँ हामी, जुलुस लगाएको छ, नारा जिन्दाबाद मुर्दाबाद भनेका छौँ। अदालतले बालकृष्ण ढुङ्गेल जस्तो मान्छेलाई कर्तव्य ज्यान मुद्दाको अपराधी हो भनेर अदालतले भन्यो, सरकारले क्षमा माफी गर्यो। अनि त्यहाँबाट सत्य निरूपण तथा मेलमिलाप आयोग अन्तर्गत 60,000 उजुरी परेका सबै अपराधीहरू सिंहदरबारमा छन्, त्यसको अनुसन्धान गर्ने कि नगर्ने? अहिले सिंहदरबारभित्रै एउटा कर्मचारी चाहिँ आत्महत्या गरेर मरेको छ, त्यसको चाहिँ अब यो छानबिन गर्नको लागि गर्ने कि नगर्ने? र अहिले दुरुत्साहन दिएको कुराले गर्दाखेरि काम कार्यवाही गर्ने हो भने त प्रचण्डजीले होइन म त हेक गएँ भने ठुलो मान्छे हुन्छु भनेर उहाँले भन्नुभएपछि उहाँले मान्छे मारेको कुरा रहेछ नि, उहाँलाई अनुसन्धान गरेर पक्रिनु पऱ्यो कि परेन? अब उहाँले म हेक गएँ भने हिरो हुन्छु भनेपछि मैले मानव हत्या गरेको रहेछ भने त हो नि, खोइ त अनुसन्धान अधिकारीले गर्न सक्छ त यो कुरा? यस कारणले गर्दाखेरि यो बलियाले खाने र दुब्लाले हिसाब राख्ने मात्रै कुरा भइरहेछ यो। यसकारण विधिको शासन साँच्ची भन्ने भने मुलुकमा विधिको शासनै छैन।
अहिले यो अनुसन्धान चलिरहँदा जो पत्रकार पुडासैनी आत्महत्या हत्या यो प्रकरणमा जो अनुसन्धान चलिरहँदा सडकमा जे देखिँदैछ नि यो ठिक भएन भनेर भन्नेहरू एकातिर हुनुहुन्छ अनि अर्कोतिर चाहिँ होइन अझै सडकमा आउनुपर्छ भनेर भन्नेहरू हुनुहुन्छ। सडकबाट जुन अदालत हुन्छ नि, तपाईँले अघि भनिहाल्नुभयो होल या के भनेर होइन, होल अफ ल जो भन्नुभयो, जो सडकमा रहनेहरूलाई, सडकमा रहेकाहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
रुल अफ ल। वास्तवमा संयम र शालीनताका साथ हामी विधि र पद्धतिमा विश्वास गर्छौँ भनेदेखि कानुनलाई आफ्नो कोर्स पुरा गर्न दिउँ। ठिक छ, आफ्ना भावना, धारणा, दृष्टिकोण संयम शालीनताका साथ राख्न पाइन्छ, बोल्न गर्नलाई कुरा पाइन्छ।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ वरिष्ठ अधिवक्ता विष्णु भट्टराईसँग। आजका लागि यो अर्को विशेष प्रस्तुति यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।